हामी सबैजना यहाँबाट चाहिँ पिकनिक जान लागेको छ है। र अब स्टार्ट हो यहाँबाट चाहिँ। हाम्रो ह्यान्डसम केटाहरू चाहिँ सबैजना यहाँ पछाडि बसिरहेको छ। अहिले चाहिँ हामी यहाँनिर है सिङ्लामा आएर है हामी सबैजना साथीभाइहरू आएर यहाँ आशिक भाइ पनि यहाँनिर पौडी खेलेर पनि निक्लिसक्यो। हाम्रो साथीभाइहरू चाहिँ यहाँ पौडी खेलिरहेको छ है। अनि यहाँनिर शुभम भाइ छ। र आज चाहिँ हामी सबैजना स्टाफहरू सबैजना चाहिँ आज पिकनिक मनाउनु आएको छु है। र हाम्रो यहाँनिर रूपा सर मेन हाम्रो के भन्नु, मास्टर कुक। आजको लागि चाहिँ खानपिन चाहिँ सबै उहाँले बनाएर ल्याउनु भएको छ है। अहिले तपाईँहरूलाई पनि देखाउने छु। यहाँनिर चाहिँ एकदम पिकनिक खेल्नुको लागि चाहिँ एकदमै राम्रो छ है। यो चाहिँ कहाँनिर हो भने सिङ्ला बजारदेखि अलिकति यो सिङ्ला बजार क्रस गरेर दार्जिलिङ जाने मुनि है, ब्रिज मुनि। म त पहिला पनि आएर भिडियो बनाएको थिएँ र आज चाहिँ सबै साथीभाइहरू ग्रुपै आएर चाहिँ हाम्रो मिल्ने मिल्ने साथीहरू छ है, यसरी चेस गरेर आज मात्रै हो यसरी मनाइरहेको छ पिकनिक। ओ, यहाँ चाहिँ आलुदम खाँदैछ हामी, हाम्रो आशिक भाइले बनाएको आलुदम। घरबाट सबै रेडीहरू गरेर ल्याएको है। अनि एकदम हामी चाहिँ यहाँ ड्राई पिकनिक जस्तै आएको थिएँ र तपाईँहरूलाई पनि यसो देखाउँ भनेर चाहिँ है, तपाईँहरूलाई पनि यसरी लिएर देखाइरहेको छु है। दामी बनेछ आशिक भाइले। यहाँनिर चाहिँ यस्तो चिकन हाम्रो रूपा सरको यो एकदम उहाँ मास्टर सेफ आजको लागि है। यहाँ चाहिँ के छ? यहाँनिर चाहिँ हेरेको छ नि त, कोक्टा। यही हो। कोही चाहिँ यहाँ तलतिर पौडी खेल्दैछ है। कोही यता छ। म चाहिँ यता छु। म चाहिँ यता छु है। अनि म पनि यहाँनिर आलुदम खान लागेको है। अहिले चाहिँ हामीले यो गाना किन नबजाएको भन्दाखेरि चाहिँ कपिराइट आउँछ भनेर है। यहाँ एकदम क्यारोकी बक्सहरू लिएर है, यहाँ सबैजना रेडी भएर चाहिँ आएको। हामी आज धेरै दिनको बादमा सल्लाहहरू मिलेर आएको है। यहाँ कसै चाहिँ यहाँ फोटोग्राफी छ है, अनि कसै चाहिँ फोटो खिच्दैछ यहाँ पर। र यहाँ तल केटाहरू चाहिँ पौडी खेलिरहेको छ है। अब चाहिँ हामीहरू यहाँबाट पिकनिक अब अन्तिम अन्तिम हो है, हाम्रो सक्न लाग्यो। र कोही चाहिँ यहाँनिर गाडी धुँदैछ है यहाँनिर। अब चाहिँ हामी गाडी धोइसकेर चाहिँ र अब एकछिनबाट चाहिँ हामी निक्लिने हो है। र तपाईँहरूलाई यसो मनोरञ्जनको भिडियो भनेर है, बेला बेला यसरी इन्जोय पनि गर्नुपर्छ र काम गर्ने बेलामा काम पनि गर्नुपर्छ, दुःख गर्ने बेलामा दुःख पनि गर्नुपर्छ है। अन्त एकैताल चाहिँ महिनामा है एकपल्ट दुईपल्ट चाहिँ माइन्ड फ्रेस गर्नको लागि चाहिँ यसरी पिकनिकहरू पनि खानुपर्छ है, आउनुपर्छ, इन्जोय गर्नुपर्छ। र हामी किनभने कतिवटा कुरोमा धेरै है स्ट्रेस पर्छ है, त्यसले गर्दाखेरि चाहिँ हामी यसरी आउँछौँ बेला बेला चाहिँ। र डेली इन्जोय चाहिँ गर्नु हुँदैन है, र बेला बेला हो यसरी इन्जोय गर्नुपर्ने चाहिँ। र हजुरहरूलाई मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ है। हाम्रो भान्सेले खाना पस्किँदैछ। अब चाहिँ खाना खाएर चाहिँ हामी यहाँ पिकनिक खाइसकेर चाहिँ हामी अब फर्किने हो है। र हाम्रो चाहिँ यहाँ तल चाहिँ हामीले अघि है त्यहाँ बसेर चाहिँ मजा गरेको थिएँ है। अब चाहिँ लास्ट ट्रिप हो यो, खाना खाइसकेर चाहिँ जाने हो है यहाँबाट। यहाँ सबैजना हामी यहाँ यसरी बसिरहेको छौँ है। र म पनि यहाँ छु। यतानिर फोटोग्राफी गर्नुहुँदैछ हाम्रो सरले। अब यहाँनिर चाहिँ अब एकदम स्पेसल
नलाउनु है त्यहाँ। मेरो भुँडी दुख्छ नि फेरि।
यहाँनिर।
सुरु गर है गाइस।
र अन्तिम भिडियो चाहिँ मेरो यहीँसम्म हो है। त्यहाँदेखि चाहिँ तपाईँहरूलाई अब नेक्स्ट अर्को भिडियो लिएर आउनेछु है। र आज चाहिँ हाम्रो यो गेट टुगेदर अब सक्यो, फाइनल हो है। र यति नै हो। अब एकैचोटि अर्को पालि